नमस्कार। युएसए को भिजिट भिजा पाउनुभएको 5 वर्ष अगाडि उहाँहरूले 68 वर्षीय बुवा आमा हुनुहुन्छ। उहाँहरूले 6 महिनाभन्दा कम अमेरिका बसाइ थियो उहाँहरूको र उहाँहरूले भिजा नवीकरण गर्दै गर्दाखेरि 5 वर्ष कटेर इन्टरभ्यूमा बोलाइएको थियो। आजको भिडियोमा एकदमै तात्तातो अनुभव उहाँहरूको लिनेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
नमस्कार, मेरो नाम महेश्वर गिरी, म भरतपुर 10 बस्छु। 77-78 सालमा चाहिँ मैले भिसा पाएको थिएँ अमेरिका, बाबुको चाहिँ दीक्षान्तरको समयमा।
तपाईँको श्रीमती कति महिना पछिल्लो पटक बस्नुभयो अमेरिका?
2 महिनामा रिटर्न भयो, 52 दिन।
ए ओके, भनेपछि त तपाईँ 6 महिनाभित्र पहिलो पटक तपाईँहरू दुईजना चाहिँ 6 महिनाभित्रैमा फर्किनु भएको थियो भने तपाईँको श्रीमती चाहिँ दोस्रो पटकमा 2 महिनाभन्दा कम मात्रै बस्नुभएको थियो।
दुवैजना। हजुर हजुर हजुर।
तपाईँहरूले नवीकरण गर्दै गर्दाखेरि करिब भिजा सकिएको कति समय भएको थियो?
भिसा सकिएको करिब 1-1.5 महिनामै हामीले चाहिँ नवीकरणको प्रोसेसमा लागेका थियौँ।
त्यति बेला के के डकुमेन्ट हाल्नुभएको याद छ तपाईँहरूलाई?
यो पासपोर्टहरू।
DS-160 भन्नुभयो, इन्टरभ्यू वेभर, इन्टरभ्यू दिन नपर्ने पत्र, इन्टरभ्यू दिन नपर्ने जुन क्वेसनहरू हुँदो रहेछ त्यो मिलाउँदै गएर तपाईँहरूले त्यो पत्र लिएर अनि ओरिजिनल पासपोर्ट जहाँ भिजा पनि थियो, 2x2 को फोटो त्यो दुईटा सहित तपाईँहरूले ब्याङ्क मार्फत दिनुभयो हो।
हजुर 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 दियो। नवीकरण पठाएको थियो 2 हप्ता जति, 2 हप्ता जतिमा फेरि इन्टरभ्यू दिनुपर्ने भन्ने किसिमले चाहिँ पासपोर्ट रिटर्न आयो,
करिब के आउँदो रहेछ तपाईँलाई? मेल आयो कि पत्र आयो?
मेल आयो।
तपाईँको पासपोर्ट आयो भनेर इमेल आयो।
पासपोर्ट भिसा एप्लाईको लागि पठाइएको थियो। 2 हप्तापछि त्यसको साथमा एउटा चाहिँ सेतो कागजमा जुन चाहिँ तपाईँले इन्टरभ्यू दिनुपर्ने भनेर चाहिँ त्यसरी आयो,
थप रकम कुनै पनि शुल्क तिर्न नपर्ने तर अन्तर्वार्तामा आउनुपर्ने कुरा लेखिएको थियो।
आउनुपर्ने देखिएको थियो। फेरि पैसा तिर्न नपर्ने गरी डेट लिएर अमेरिकन एम्बेसीमा तपाईँहरू इन्टरभ्यू दिन आउनुपर्ने भनेर त्यसरी डेट लिएको थियो।
भनेपछि तपाईँहरूलाई जुन पासपोर्ट लिन जानुभयो त्यहाँ चाहिँ भिजा छ कि भनेर पासपोर्ट खोल्दै गर्दाखेरि त्यहाँ भिजा थिएन, सेतो पत्र थियो जहाँ चाहिँ तपाईँहरूलाई चाहिँ अन्तर्वार्तामा आउनु भनेर लेखिएको थियो।
हजुर हजुर,
ओके, र थप रकम कुनै पनि शुल्कहरू तिर्नु पर्दैन तपाईँले भन्नु।
त्यहाँ तोकिएको थिएन।
तपाईँले डेट लिँदै गर्दाखेरि कति समय पछाडिको डेट लिनुभयो?
2-2.5 महिना लाग्यो।
तर अहिले त आजभोलि त 15-20 दिनमै इन्टरभ्यूको डेट आएको छ।
हजुर,
ताजा जानकारी म यहाँहरूलाई दिन चाहन्छु। मलाई जानकारी भएसम्म तपाईँहरूको श्रीमान श्रीमतीको छुट्टा छुट्टै भर्नु भएको थियो भन्ने सुनेको छु। छुट्टा छुट्टै डेट थियो तर एकै दिन पछि पार्नुभयो भन्ने पनि सुनेको छु।
अलिक टाइम पछाडिको टाइम लिँदाखेरि त्यो एकै दिनको चाहिँ डेट पारियो।
ओके, सुरुमा नवीकरण गर्दै छुट्टा छुट्टै गर्नुभएको थियो तपाईँहरूले।
हजुर, पछि चाहिँ डेट लिने बेलामा अब त्रुटिको कारणले त्यो भएको थियो।
ओके, प्राविधिकको जुन ओके प्रोफाइल भर्दाखेरि मिस्टेक भएको कारणले तपाईँले छुट्टा छुट्टै गर्नुभयो।
हजुर हजुर,
ओके, तपाईँहरू इन्टरभ्यूमा जानुभयो, इन्टरभ्यूमा जाँदै गर्दाखेरि के कस्ता डकुमेन्टहरू लानुभएको?
पासपोर्ट जुन ओरिजिनल आफ्नो पासपोर्ट त्यहाँ लगिएको थियो। डेटको समयमा कति बजेको समय त्यो तोकिएको थियो। र हजुर,
अपोइन्टमेन्ट लेटर, DS-160 पनि लानुभयो।
160 2x2 को फोटो
इन्टरभ्यूभन्दा कति समय अगाडि जानुभयो?
1 घन्टा अगाडि। हजुर,
त्यहाँ तुरन्तै छिर्न दिए वा कुराए धेरै बेर?
होइन, त्यो आफ्नो समय नआएसम्म त अब छिर्न पाइएन, गेटबाट भित्र छिर्न पाइएन, 1 घन्टा बाहिरै कुर्नु पर्यो।
1 घन्टै बाहिर कुर्नुभयो? ओहो, तपाईँहरूको सामानहरू भित्र जाँदाखेरि गेटमा राख्दो रहेछ के रहेछ?
अब त्यो भित्र मोबाइल, अब पर्स केही पनि लान पाइँदो रहेछ।
ओके,
अब त्यो सकभर चाहिँ नि इन्टरभ्यू दिन जानेवालाले सुरक्षित ठाउँमै चाहिँ नि त्यो कहीँ राख्नु भए बेस, नत्र त्यहाँ जाँदाखेरि अब लक्कर त पाइने, तर लक्करमा मनपरीसँग 200-250 रुपियाँ समेत लिँदो रहेछ बाहिरको, भित्र त लानै दिँदैन, लानै दिँदैन।
भित्रको लकरमा कि बाहिर? बाहिरको भित्र गेटभित्र त लानै दिएन। तपाईँहरू जाँदै गर्दाखेरि तर फर्किँदै गर्दाखेरि लगभग कति जति होला एउटा अनुमानमा भिजिट भिजा एप्लाई गर्ने त्यहाँ मोटामोटी बुवा आमाहरू वा अन्य?
एक फेरि प्रवेश गर्दा नै 50-60 जना त प्रवेश गरे हुन्छ एक लटमा। अब त्यो चाहिँ आधा घन्टाको समय हुन्छ त्यहाँ, एउटा लट जस्तो चाहिँ अब 7 बजेको समयलाई त्यो 7:30 बजीभित्र चाहिँ त्यो भित्र प्रवेश गरिसकेका हुन्छ। फेरि 7:30 बजी अर्को लट प्रवेश गरेका हुन्छ एकचोटि लट, तर त्यो एक लटमा चाहिँ 50-60 जना हुन्छ।
भनेपछि लट लट छिराउने निस्किने क्रम चलिरहेको हुन्छ। तपाईँहरू भित्र इन्टरभ्यू दिँदै गर्दाखेरि तपाईँहरूलाई के कस्ता प्रश्नहरू सोधियो?
तपाईँ अमेरिका किन जान लाग्नुभएको, तपाईँको उहाँ को हुनुहुन्छ, तपाईँ पहिला जानुभएको कि थिएन, र कति समय गएको भए कति समय बस्नुभयो, तपाईँको यहाँ घरमा को को हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ, र तपाईँका छोरा बुहारीहरू यहाँ घरमा के गर्नुहुन्छ।
तपाईँले एम्बेसीभित्र गएपछि जुन तपाईँको इन्टरभ्यूको लागि चाहिँ कुनै थप शुल्क तिर्नु पर्यो या परेन?
परेन। त्यही पहिला जति हामीले पहिला बुझाइयो
नवीकरण गर्दाखेरि जति बुझाउनु भएको थियो।
त्यति नै। कसलाई चाहिँ नि भिसा दिँदैन, उसलाई चाहिँ नि पासपोर्ट र चाहिँ नि त्यो सेतो पेपर सँगै सरी भनेर उसले चाहिँ पठाइदिन्छ। जसको चाहिँ नि भिसा उसलाई कन्फर्म हुन्छ उसलाई चाहिँ त्यो हरियो पेपर दिएर पासपोर्ट उसैले राख्छ।
ओके, भनेपछि तपाईँहरूले पनि पासपोर्ट भित्र राख्यो।
हजुर,
ओके, तपाईँहरूलाई विगतमा गएको ट्राभलको बारेमा पनि सोधे।
अब विगतमा गएका कुराहरू तपाईँहरू कति समय बस्नु त्यही कुराहरू सोधे।
अरू त अब त्यस्तो खासै
अमेरिका भएको आफन्तीको बारेमा पनि सोध्नुभयो?
सोध्नुभयो के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ। इन्टरभ्यू लिने र हामीहरू पालो नआउनेमा अलिकति ग्याप नै भएको हुनाले जहाँ जहाँ इन्टरभ्यू लिने हो 5-6 वटा जुन कोठाहरू थियो त्यहाँ, अब त्यो उतैतिर सम्मुख भएको हुनाले त्यो चाहिँ बाहिर आवाज आउने है बोलेको त सुनिन्थ्यो, तर के के प्रश्नहरू सोध्नु त्यो चाहिँ हामीहरूलाई जानकारी हजुर
अरूलाई सोधेको सबै चिज सुन्ने तापनि स्पष्ट हुँदैन र इन्टरभ्यू हुने बित्तिकै त फर्किहाल्नु पर्यो, अरूको सुन्ने कुरो पनि भएन।
हुँदैन। हजुर हजुर भएन। हजुर
अहिलेको जुन ताजा अवस्था कस्तो छ, एम्बेसीभित्र भिजा दिएको नदिएको तपाईँले कसरी महसुस गर्नुभयो? पूर्णाङ्क 100 हुँदै गर्दाखेरि कति पर्सेन्ट जति दियो होला?
अहिले 90को हाराहारीमा चाहिँ फ्याँकिएको देखिएको छ, जम्मा 15% 10% भन्दा चाहिँ भिसा दिएको देखियो।
यसरी अन्तर्वार्ता दिएको कति दिनमा भिजा आयो?
एक हप्ताभित्र भन्नुभएको थियो, तर 5 दिनको दिनमा जहाँ सम्बन्धित हामीले सम्पर्क राख्नको लागि ब्याङ्कको चाहिँ लेखिए भरिया त्यो फर्ममा त्यहीँ नै चाहिँ 5 दिनभित्र आएर हामीलाई चाहिँ तपाईँको पासपोर्ट आयो भनेर चाहिँ म्यासेज आयो, अनि त्यसपछि तुरुन्तै आएर लिएर गयो।
जाँदा जाँदै तपाईँहरू जस्तै बुवा आमा अन्य जो भिजिट भिजा नवीकरण गर्न खोज्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ?
हजुर उहाँहरू पनि नआत्तिकन जे छ यथार्थ कुरो बढी चाहिँ बढाइ चढाइ नगरिकन जे छ उहाँहरूले जे सोध्नुहुन्छ त्यसको ठेट उत्तर मात्रै दिनु होला। बढी गफ गरेमा त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ उपयुक्त देखिँदैन। भिसा चाहिँ लागेको छ त्यो अनलाइनबाट नै हाम्रो चाहिँ नवीकरण हुन्छ भन्ने चाहिँ ग्यारेन्टी हुँदो रहेछ, किनभने उसले चाहिँ चाहेको खण्डमा इन्टरभ्यूको लागि बोलाउन पनि सक्छ।
धेरै धेरै धन्यवाद यहाँको समयको लागि।
हस्, धन्यवाद।
नमस्कार।